साथीहरू नमस्ते, म सन्दीप खनाल पुनः पनि तपाईँलाई हाम्रो यस च्यानल स्यान्डी टक्समा तपाईँलाई स्वागत गर्दछौँ। म तपाईँलाई पहिले नै भनेको थिएँ कि आजको यस भिडियोमा how to increase short term memory अनि how to increase long term memory भनेर एउटा सानो भिडियो लिएर आउँछु भनेको थिएँ, and I'm in. Okay, if साथीहरू तपाईँले अहिलेसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको यस सब्सक्राइब लेखेको बटनलाई चाहिँ क्लिक गर्नुहोस् अनि बेल आइकनलाई हिट गर्नुहोस्। म्याक्सिमम स्टुडेन्टहरूको एउटै प्रब्लम, 1 घन्टा पढ्यो, 2 घन्टा पढ्यो, 3 घन्टा पढ्यो, आफ्टर that यसो सोच्छु, यसो यसो सोचेर बस्नुभन्दा फेरि केही पनि हुँदैन। So after that frustration, tension, specially on the exam time. So यो प्रब्लमलाई सल्भ गर्नका लागि मैले एउटा सानो बेसिक ट्रिक लिएर आएको छु र म सुरु गर्न गइरहेको छु। ओके साथीहरू, तपाईँलाई थाहा नै छ, मेमोरी तिन तरिकाको हुन्छ: working memory, short term memory अनि long term memory. Working memory भनेको के त साथीहरू? तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले एक्कासी एकजना मान्छेले सोध्यो, 2 + 2 कति हुन्छ भनेर सोध्यो भने तपाईँ सोच्न थाल्नुहुन्छ नै? सोच्न थाल्नुहुन्न। तपाईँले डाइरेक्टली भन्नुहुन्छ कि फोर हुन्छ भनेर। हो, त्यही नै हो वर्किङ मेमोरी भनेको। अर्थात् वर्किङ मेमोरी भनेको सडन कामको लागि प्रयोग गरिने मेमोरी भनेको वर्किङ मेमोरी। ओके साथीहरू, short term memory, exactly short term मेमोरीको time period भनेको 20 टु 30 सेकेन्ड हुन्छ, बट यसलाई धेरै मेथडहरू युज गरेर चाहिँ यसको टाइम पिरियड चाहिँ अलिकति इन्क्रिज गर्न सकिन्छ। ओके, let suppose हामीलाई एउटा 10 डिजिट नम्बर सम्झिनु छ, 8003962486। Okay, at first यो नम्बरलाई सम्झिँदाखेरि अलिकति हामीलाई गाह्रो हुन्छ। इफ हामीले सम्झ्यौँ भने पनि यो भनेको हाम्रो माइन्डमा चाहिँ 10 टु 20 सेकेन्डसम्म मात्र रहन सक्छ। बट यही 10 डिजिट नम्बरलाई चाहिँ हामीले एउटा फोन नम्बर जस्तै गरेर सम्झिन सकिन्छ। 8003962486 सम्झिनुहोस्, 8003962486। यसरी चाहिँ फोन नम्बर जस्तै डिभाइड गरेर चाहिँ तपाईँले कुनै पनि एउटा नम्बरलाई सम्झिन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो सर्ट टर्म मेमोरीको क्यापेसिटी चाहिँ अलिकति बढाउन सक्नुहुन्छ। ओके, now अब आउँछ long term memory. According to the brain master, उनीहरूले पनि भनेका छन् कि लङ टर्म मेमोरीको पनि टाइम इन्टरभल भनेको 20 टु 30 सेकेन्ड हुन्छ, बट यसलाई चाहिँ कुनै तरिकाबाट, कुनै फ्याक्टरबाट चाहिँ धेरै असर पारेको हुन्छ। जस्तै कुनै कुरा तपाईँले आफ्नै मनमै बिजेको छ, कुनै आफ्नो लाइफमा नै भोगिरहनु भएको कुराकानी छ, जस्तै लभ, मुभिजहरू, उनीहरूलाई चाहिँ लङ टर्म मेमोरीमा तपाईँले इफेक्ट पारेको हुन्छ। त्यो भनेको तपाईँको लङ टर्म इन्टरभलसम्मका लागि तपाईँको मेमोरी ब्रेनमा रहन सकेको हुन्छ। यही धेरै फ्याक्टरहरूबाट नै सर्ट टर्म मेमोरी र लङ टर्म मेमोरीलाई चाहिँ धेरै इफेक्ट गरेको हुन्छ। साथीहरू, मेन महत्त्वपूर्ण कुरा, कसरी सर्ट टर्म मेमोरी र कसरी लङ टर्म मेमोरीलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ। सर्ट टर्म मेमोरी तपाईँको लागि म्याक्सिमम बेनिफिट हुने भनेको तपाईँको इक्जाम टाइममा। ए भोलि इक्जाम छ अरू पर्सि इक्जाम छ भने सर्ट टर्म मेमोरी ट्रिक्स तपाईँले अप्नाउन सक्नुहुन्छ। यसको लागि तपाईँलाई जे सम्झिनु पर्ने हो, जे तपाईँले दिमागभित्र घुसाउनु पर्ने हो, त्यसको लागि एउटा सर्ट नोट बनाउनुहोस् अनि त्यो नोटलाई फर्स्ट अफ अल अहिले पढ्नुहोस्, आफ्टर 10 मिनट पढ्नुहोस्, after 30 minute, after 2 hour and after 6 hour पढ्नुहोस्। अब यति गरिसकेपछि तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरिमा, जब आफ्टर 6 our तपाईँले एकचोटि आफ्नो दिमागमा सम्झिन थाल्नुहुन्छ, कुनै एउटा कपीमा लेख्न थाल्नुहुन्छ, फर्स्ट लाइन लेख्दा बित्तिकै तपाईँले जुन तपाईँले सम्झिनु पर्ने थियो, त्यो कुराहरू सर तपाईँको चाहिँ हातले चाहिँ कपीमा लेख्न सक्छ। यो भनेको सर्ट टर्म मेमोरी इन्क्रिज गर्ने 100% इफिसियन्ट आइडिया हो। अब लङ टर्म मेमोरी कसरी इन्क्रिज गर्ने भन्दा, लङ टर्म मेमोरी इन्क्रिज गर्ने पनि एउटा बेसिक ट्रिक भनेको चाहिँ त्यो सर्ट टर्म मेमोरीको चाहिँ टाइम इन्टरभललाई चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ। इफ तपाईँले केही कुराहरू सम्झिनु छ, first of all first now just right now प्रेजेन्टमा तपाईँले पढ्नुहोस्, आफ्टर that 1 our पछि पढ्नुहोस्, आफ्टर that 3 our पछि पढ्नुहोस्, आफ्टर that next day पढ्नुहोस् and after that one week पछाडि पढ्नुहोस्। इफ सक्नुहुन्छ भने 4 विक्स पछाडि अझ एकचोटि हेर्नुहोस्। अबको तपाईँले वान अर हाफ मन्थ पछि जब तपाईँले जुन पढ्नुपर्ने कुरा एकचोटि सर हेर्नुहुन्छ, तपाईँले नोटिस गर्नुहुन्छ कि आफ्नो भित्रबाट त्यो कुरा कता कता पढेको जस्तो, कता कता सम्झिएको जस्तो लाग्छ। तपाईँले त्यो पढ्नुपर्ने हुँदैन, तपाईँको माइन्डमा चाहिँ अलरेडी पर्मानेन्टली बसिसकेको हुन्छ। साथीहरू, यो ट्रिक भनेको एउटा एकदमै बेसिक, 100% युज र इफेक्टिभ ट्रिक रहेको छ। साथीहरू, जस्ट बिलिभ गर्नुहोस्, मैले अहिलेसम्म जति पनि इक्जाम दिएको छु, 100वटा, 200वटा, 300वटा, आजसम्म मेरो लाइफमा जति पटक पनि इक्जाम दिएको छु, मैले प्रत्येक इक्जाममा यो ट्रिकलाई युज गरेको छु र म 100% सक्सेसफुल पनि भएको छु। ओके साथीहरू, अब अर्को तरिका, कसरी हामीले हाम्रो स्टडीलाई मुभिजसँग रिलेट गर्न सकिन्छ। के तपाईँ मुभी हेर्नुहुन्छ? पक्कै हेर्नुहुन्छ। म एकदमै बढी हेर्छु। त्यो मुभी हेरेको एकदमै फर्स्ट एडभान्टेज भनेको कुनै पनि स्टडीको एउटा टपिकलाई आफूले हेरेको मुभीसँग रिलेटेड गर्न सकिन्छ। Let suppose मलाई एउटा करप्सनको बारेमा एउटा आर्टिकल लेख्नु छ। अब म कुन मुभी सम्झिन्छु? I think Hindi movie red म सम्झिन्छु। मलाई एजुकेसनको बारेमा लेख्नु छ, म सुपर 30 सम्झिन्छु, थ्री इडियट सम्झिन्छु। मलाई एबाउट साइन्सको बारेमा केही जान्नु मन लागेको छ भने म फ्ल्यास मुभी सम्झिन्छु। यसरी तपाईँले आफ्नो भिजुअलाइजेसनलाई प्र्याक्टिकल रूपमा चाहिँ यो कस्तो हुन्छ, यसलाई कस्तो हुन्छ, कस्तो इमेजिनेसन गर्न सकिन्छ भन्ने कुरा आफ्नो दिमागमा चाहिँ इमेजिन गरेर आफ्नो स्टडी टपिक्सलाई मुभिजसँग रिलेटेड गर्नुभयो भने, बिलिभ गर्नुहोस्, तपाईँ पर्फेक्टली 100% सक्सेसफुल हुन सक्नुहुन्छ आफ्नो पढाइमा। ओके साथीहरू, अब एउटा अर्को तरिका जुन मेरो मुटुको एकदमै नजिक छ, भन्न खोजेको यस तरिकाबाट मैले म्याक्सिमम बेनिफिटहरू लिइसकेको छु। यो तरिका के त?
Let suppose तपाईँलाई एकदमै धेरै पोइन्टहरू सम्झिनु छ, एउटा टपिकको सब टपिकहरूका धेरै पोइन्टहरू सम्झिनु पर्नेछ। त्यसको प्रत्येक शब्दको अगाडि अगाडिको वर्डलाई लिनुहोस् अनि कुनै एउटा सेन्टेन्स बनाउनुहोस्, कुनै एउटा गीत बनाउनुहोस्, कुनै एउटा शब्द बनाउनुहोस्। त्यसरी तपाईँले सम्झिन एकदमै हेल्प गर्छ। For example, okay, let suppose मलाई इन्स्ट्रुमेन्ट अफ फिस्कल पोलिसी पढ्नु छ। इन्स्ट्रुमेन्ट अफ फिस्कल पोलिसी भन्नाले budgeting, after that taxation, after that government expenditure, after that public borrowing, after that public work। यी पाँचवटा पोइन्टलाई मलाई सम्झिनु छ भने मैले फर्स्ट अफ अल अगाडि अगाडिका पोइन्टहरू लेख्छु। बजेटिङबाट बी लेख्छु, ट्याक्सेसनबाट टी लेख्छु, गभर्मेन्टबाट जी लेख्छु, पब्लिक बरोइङबाट पी लेख्छु, पब्लिक वर्कबाट पी लेख्छु। अब पाँचवटा शब्दलाई लिनुहोस्, के बनाउन सकिन्छ? बुटोलतिर गज्रदै पानी परेछ। हेर्नुहोस्, बुटोलतिर गज्रदै पानी परेछ। बीबाट बजेटिङ, टीबाट ट्याक्सेसन, जीबाट गभर्मेन्ट एक्सपेन्डिचर, पीबाट पब्लिक बरोइङ, एनदर पीबाट पब्लिक वर्क। यसरी तपाईँले कुनै पनि धेरै पोइन्टहरूलाई चाहिँ मजाले आफ्नो माइन्डमा चाहिँ रमाइलो तरिकाले, एउटा गेमको जस्तै तरिकाले चाहिँ तपाईँले आफ्नो दिमागभित्र घुसाउन सक्नुहुन्छ। जस्ट बिलिभ मी, यो टेक्निक भनेको 100% युजफुल र इफेक्टिभ टेक्निक रहेको छ। साथीहरू, आजको भिडियोमा यति मात्र। यो भिडियोमा म तपाईँलाई तिनवटा कुरा भनेको छु। First of all, how to increase short term memory and long term memory। अर्को कुरा, तपाईँ स्टडी च्याप्टरलाई मुभीसँग रिलेटेड गरेर भिजुअलाइजेसन, इमेजिनेसन गर्न सक्नुहुन्छ। त्यसले तपाईँको स्टडीलाई चाहिँ बनाउनेछ। अन्तिम कुरो, तपाईँले कुनै पनि धेरै टपिकहरूको अगाडि अगाडिको वर्डहरूलाई लिएर तपाईँले एउटा कुनै नेम बनाउन सक्नुहुन्छ, कुनै एउटा वर्ड बनाएर चाहिँ, कुनै एउटा गीत बनाएर चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। ओके साथीहरू, यस्तै यस्तै तपाईँलाई अझै कुराहरूमा पनि जान्न मन लागेको छ, केही जिज्ञासा छ भने तल तपाईँले कमेन्ट बक्समा आफ्नो मेसेज छोड्न सक्नुहुन्छ। हामी 100% प्रयास गर्नेछौँ कि तपाईँको त्यो समस्यालाई समाधान गर्न सकौँ भनेर। ओके साथीहरू, अब आउँदो भिडियोमा हाम्रै यस हिन्दूहरूको महान चाड विजयदशमीको अवसरमा एउटा सानो भिडियो लिएर आउने बाचा गर्दछु। र इफ तपाईँले आजको भिडियोलाई मन पराउनु भयो भने लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र कृपया सक्दो सेयर गर्नुहोस्। हस् त, धन्यवाद, बाई।